पर्मानेन्टली काठमाडौँ बस्न आएको भए हुन्थ्यो होइन। अब भिजिट भिजामा आएको परियो म। झर्ने बित्तिकै झन्डै भोमिट गरिने यार। झ्यालको सिट छोड्यो अनि पछि आफै पछुतायो क्या लास्टै। उहाँलाई चाहिँ म क्यामेराको फ्रेममा ल्याउँदिनँ किनकि उहाँलाई गाह्रो भयो अरे। अहिलेसम्मकै लास्टै माइल दोस्तले भन्छ क्या, लास्टै रड्डी। माइक्रो होइन कि ट्र्याक्टर चढाए जस्तो फिल भयो क्या आज मलाई। जिन्दगीमा थिच्न नपाएको त्यसले ब्रेक खाल्टो आयो, झ्याप्पै रोकेको छ। एस्किलेटर है, के लेटर, एक्सिलेटर झ्याप्पै थिचे हुइद्री लयो भनेको त्यसको खप्पर जिन्दगीमा थिच्न नपाए जस्तो यार। आस थकै लागेको छ त भने हिँड्दा पनि यति थकै लाग्थेन कि। राइड सेफ, राम्रोसँग घुमेर आउनु।
ल।
ल कालु, ल
अलगाले।
ल राम्रोसँग घुमेर आउनु है त। ल ल बाई बाई, ल म आउँदै गर्छु।
ल बाबु ल। भयो भने आऊ उता।
ल जानु, म बिजी छु अलि।
हो ल ल ल ल टासी धेले।
ल ल ल टासी देले स्याबत म तारा। ल साथीहरू, आजको भ्लग हाम्रो सुरु भइसक्यो है। अस्ति पनि यही ठाउँबाट सुरु गरेको थिएँ, आज पनि यही ठाउँबाट सुरु भयो हाम्रो भ्लग है त। अनि आज चाहिँ म लमजुङ फर्किन लागेको है। पुग्यो काठमाडौँ पुग्यो। जति दिन बसियो मजाले घुमियो है। अनि यस एक दिन मात्रै रेस्ट गरियो कि मैले, नत्र त हिँडेको हिँडै डुलेको डुले होइन। अनि त्यहाँ मामा र सोल्टी चाहिँ बाइकमा जाने रे, उनीहरूको यात्रा चाहिँ अलिक टाढै हो क्या, म भोटारसम्म मात्रै हो नि त। अनि उनीहरू चाहिँ उता माथि जाने रे कि कता भनेपछि कता हो यार, भुजुङसम्मको यात्रा कि उनीहरूको चाहिँ। यताबाट जाने चाहिँ चारजना हो कि, अनि दुई दुईजना डबल डबल बाइक साधनमा गयो। अनि म चाहिँ बिस्तारै गाडीमा सुती सुती आउँछु भनेर म चाहिँ एक्लै चल्दिस है त। आजको मेरो यात्रा चाहिँ के कस्तो हुन्छ है, काठमाडौँ टु लमजुङ, जहाँसम्म लाग्छ राम्रै हुनेछ है, अलि रमाइलो खालको हुनेछ यात्रा। ल अहिले चाहिँ म यहाँ पासीकोटबाट निस्किन्छु अब है त। काठमाडौँमा बसुन्जेल है, काठमाडौँमा बसुन्जेल अब भेट्न त सकेसम्म सबैलाई भेटियो है। अनि कतिजनालाई चाहिँ भेट्न पाइएन, don't mind guys है। यस्तो हुन्छ कि अब सबैजनालाई एउटै ठाउँमा भेटाएर पनि हुँदैन क्या। म त अब जोसँग पनि कुरा मिल्छ होइन साथीहरू भनेपछि, अनि अरू जो पाए त्यहीको मिल्दैन क्या। जस्तै अब मेरो एकदम मिल्ने साथी छ होइन दुईजना, अनि उनीहरू एकअर्कालाई चिन्दैन क्या। अनि त्यो नचिन्ने नचिन्ने भेटाइदियो भने चाहिँ अलिकति माहौल रमाइलो पनि हुँदैन, अलिकति बोरिङ लाग्दो पनि हुन्छ, एकअर्कालाई बुझ्दै बुझ्दैन, चिन्दै चिन्दैन क्या। अनि त्यही भएर अब छुट्टै छुट्टै भेट्नु पऱ्यो है। छुट्टै छुट्टै भेट्दा अब कहिले यता गइयो कहिले उता गइयो, सकेसम्म भेट्ने कोसिस गरियो सबैलाई। पर्मानेन्टली काठमाडौँ बस्न आएको भए हुन्थ्यो होइन, अब भिजिट भिजामा आएको परियो म। अनि भिजिट भिजाको डेट सकियो, भिजा सकियो, अनि त्यही भएर फर्किनै पर्ने हुन्छ। खासमा मेरो काम छ कि कति, आज 7 गते हो, 8 9, 9 गते चाहिँ मेरो काम छ क्या। अनि काम हुनुभन्दा अगाडि चाहिँ म भोटेवटा गएर बस्नुपर्ने हुन्छ। सो आज चाहिँ म चल्दैको है त। यहाँ बस्दा चाहिँ कस्तो भने भ्लग बनायो होइन, एडिट गर्ने फुर्सद पनि नपाउने कि, कहिले यता कुद्या कहिले उता कुद्या होइन। केही त्यो कति बेला चाहिँ पोस्ट गर्ने, कति बेला चाहिँ एडिट गर्ने, कति बेला सेभ गर्ने, त्यो टाइमै नमिलेको के। जस बल्ल बल्ल टाइमहरू मिलाएर हल्का एकैछिन भए पनि फुर्सद मिलाएर हत्तपत्तर एडिट गरेर सेभ गरेर पोस्ट चाहिँ गरिरहेको थियो। यस्तोसम्म बिजी भयो यहाँ आएर म हिँडेको हिँडेँ डुलेको डुलेँ। ल अब यात्रा सुरु भइसक्यो, अब अहिले एकैछिनमा भेटौँला उतै गएर है त। यो कता आइपुग्यो यार, हामी हालत खराब बनायो आज मलाई इबीमा। क्या डेन्जर त्यो पेट कटक्क समातेछ, पुरै घुमाछ।
सुतम त फेरि बाटो त्यस्तै छ है। लास्ट गाह्रो बनायो आज त, लास्टै गाह्रो बनायो आज त। इबीमा हालत खराब भइसक्यो, भोमिट आउला आउला जस्तो पो भयो। झर्ने बित्तिकै झन्डै भोमिट गरिने यार। खासमा विन्डो सिट लिएको थियो मैले, अनि एउटा म बाहिर सुसु गर्न गएको, एउटा बज्यै आएर बस्दैछ क्या अब, अनि उसलाई साह्रै गाह्रो हुन्छ भन्यो, अनि उसलाई बसाइदियो। लास्टमा आफैलाई गाह्रो भयो क्या अब। अचम्मै भयो क्या आज त, अचम्मै। यस्तो यस्तो साह्रै गाडी लाग्ने मान्छे त होइन म, तर आज के भयो के भयो, लास्टै बनायो कि लास्टै हालत खराब भइरह्यो। अब खाजा खाने ठाउँमा आइपुग्यो यहाँ, खाम कि नखाम खाम कि नखाम भइरहेछ। हा। ल अहिले चाहिँ अलिकति फ्रेस भयो म। अघि चाहिँ हालत खराब थियो, न त बोल्न मन लाग्ने, न त केही खान मन लाग्ने है, न त केही गर्न मन लाग्ने, बास त्यो हुन्छ नि भोमिट आउला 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 जस्तो मात्रै भइरहेको थियो कि। जस अहिले चाहिँ अलिकति बेटर भएछ। यस्तो कि अब कस्तो भने गाडी त्यही माथि त्यस्तो रफ चलाएको छ, अनि त्यो खोइ कस्तो कस्तो चलाएको क्या त्यो गाडी चलाउने तरिका पनि रफ है, बाटो पनि त्यस्तै। अब एक्सिलेटर झ्याप्पै थिच्यो भने भित्री लगेको छ होइन, अनि ब्रेक हान्ने बेलामा पनि झ्याप झ्याप्ती रोकेको छ क्या, अनि त्यही भएर पनि हो। अनि बिहान खाली पेट पनि थियो नि त, अनि त्यही भएर नि हो कि जस्तो लाग्यो। अहिले चाहिँ धेरै बेटर भएको छ। औ ज्यान चाहिँ ओभर दुखेको छ, डेन्जर दुखेको छ ज्यान चाहिँ। झ्यालको सिट छोड्यो अनि पछि आफै पछुतायो क्या लास्टै। तपाईँलाई भ्लगमा आउन त प्रब्लम हुन्छ कि हुँदैन?
नआउने।
नआउने, ओके,
बनाउनै हो, म हेर्छु ल भरे।
Thank you. भोलि या पर्सि?
मैले तपाईँको गाउँको चाहिँ हेर्छु कि, त्यो गाउँको भ्लगहरू बनाउँछ नि, त्यो असारको चाहिँ एकदम रमाइलो भएको थियो, हिलो खेलेको।
अहिलेसम्म त्यत्रो बोलचाल गरेर आयो, नाम सोध्नै बिर्सेछ।
मेरो पुनम।
पुनम। मस्त गीत पो बजाइराखेको रहेछ। मजाले भ्लग हानिराखेको, यहाँ गीत बजिरहेको रहेछ कि गाडीमा साइडमा आएको थियो नि त, यहाँ माइक्रो आएको थियो नि त एउटा, मजाले डुम डुम गीत बजिरहेको रहेछ। म त यादै नगरेको। भन्नुपर्दा मेरो सब्सक्राइबर रहेछ है, एकदम नजिकको। मेरो गाउँ प्यार्जुङ हो भने उहाँको गाउँ चाहिँ साल्ने रहेछ। क्यामेराको अगाडि आउन चाहिँ मानेन, मानेन मतलब अलिकति अप्ठ्यारो लागेको छ। जो कोहीलाई पनि त्यस्तो कम्फर्टेबल हुँदैन नि त क्यामेराको अगाडि आउन। उहाँको नाम चाहिँ पुनम गुरुङ रहेछ। उहाँ चाहिँ उता पासीकोट, नारायणथान पासीकोट बस्नुहुँदो रहेछ। हामी लगभग अलिकति नजिक नजिक नै रहेछ क्या। यहाँ बस पार्कमा आएर भेटेको क्या। अनि पछि ठ्याक्क मलाई देख्नुभएछ उहाँले, तपाईँ त राइट भ्लग्स होइन, तपाईँको भ्लग हेरिरहेको छु म भन्नुभयो। अनि त्यहाँदेखि म त अक्वर्ड भइसक्यो, म एकदम गाह्रो। तपाईँलाई कम्फर्टेबल हुँदैन कि क्यामेराको अगाडि आउन?
ए म त नआउने।
अँ हुन्छ हुन्छ, बस्नु न साइडमै बसेर कुरा गर्नु। उहाँलाई चाहिँ म क्यामेराको फ्रेममा ल्याउँदिनँ किनकि उहाँलाई गाह्रो भयो अरे। बोल्न त मिल्यो कि बोल्न पनि नमिल्ने? सँगै रहेछ कि हाम्रो खासमा भन्नुपर्दा बसाइ चाहिँ कुराकानी गर्दै आयो दुवैजना, जस एकदम नजिक नजिकको। म पनि लामिछाने, उहाँ पनि लामिछाने परेछ क्या। अनि एजमा चाहिँ अब हल्का केही डिफ्रेन्ट होला, को चाहिँ ठुलो हो त्यो थाहा भएन है। उहाँ पनि एक्लै रहेछ, म पनि एक्लै। गाडीमा आयो, कुराकानी गरियो। त्यो गीत मात्रै बजाउँछ हो यो भ्लग हान्ने बेलामा, कहाँबाट बजाउँछ? भ्लग बनाउने वातावरणै छैन। म अहिले बन्द गरिदिन्छु क्यामेरा, यसले कपिराइट हानिदिन्छ ब्याकग्राउन्ड म्युजिकले। यस फाइनल्ली आइपुग्यो खरे। तर भन्नुपर्दा आजको चाहिँ अहिलेसम्मकै लास्टै माइल दोस्तले भन्छ क्या, लास्टै रड्डी, लास्टै के भन्छ त्यसलाई, लास्टै त्यो अनकम्फर्टेबल ट्राभल भयो क्या आज चाहिँ।
न त सुत्न मिलेछ न त बस्न मिलेछ। छत्तेरिका आजको त यार थट, यस्तो त कहिले पनि नहोस्। ल यही हो, आइपुग्यो आज म चाहिँ खरे आइपुग्यो। अब आज चाहिँ म यहीँ बस्छु। म यहाँबाट फेरि डुम्रे फर्किनु पर्ने छ क्या, भोलि हुन्छ कि पर्सि हुन्छ, डुम्रे फर्किनु पर्ने छ। अघि चाहिँ बोल्दा बोल्दै त्यो गीतले गरेर अलिकति कन्टिन्यू गर्न पाएन। अनि अहिले यो भ्लग हेर्दै हुनुहुन्छ होला सायद है, उहाँको नाम चाहिँ पुनम गुरुङ। हामी जे होस् कुराकानी गर्दै जाँदा अलि हुन्छ नि नजिकै परेछ कि, पासीकोट उता नजिकै, अनि त्यहाँदेखि यता गाउँ पनि यता नजिकै परेछ। जे होस् भेटेर खुसी लाग्यो। सुरु सुरुमा त म बोलेकै थिएन, किनकि मलाई बोल्न यति गाह्रो भइरहेको थियो क्या, त्यो हुन्छ नि गाडी उस भएर क्या, त्यो के भन्छ त्यसलाई, अलिकति त्यो गाडी बमिट आउला जस्तो आउला जस्तो भइरहेको थियो क्या। अनि अलिकति अनकम्फर्टेबल फिल भइरहेको थियो कि यो उसमा, यो इभी माइक्रोमा। अनि त्यही भएर सुरुमा त बोलेको थिएन म। अनि पछि चाहिँ जे होस् अलिअलि बोलियो आधा बाटोमा आएर। उहाँ चाहिँ कहाँ जाने रे भने, उहाँ चाहिँ बिहेमा जाने रे होइन गाउँमा। अनि ल हेर्दै हुनुहुन्छ भने बिहे मनाएर आउनु होला राम्रोसँग है त। ल मजाले मनाएर आउनु। हामी फेरि भेट्नेछौँ कुनै दिन। अब चिनजान भइसकेपछि यस्तो हुन्छ कि, अब चिनजान भइसकेपछि एउटा एकतिर त अब मेरो भ्लग हेर्दो रहेछ उहाँले होइन, अनि त्यही माथि कुराकानी गरेपछि चाहिँ जे होस् हुन्छ नि एकदम क्लोजली के, एकदम फ्रेन्डली भइदिन्छु क्या म उहाँसँग पनि, एकदम फ्रेन्डली भइयो। सो ठिकै छ। ल अब धेरै कुरा नगरिकन म चाहिँ घर आइपुगेँ। लास्ट थकै लाग्यो भनेको थेत्तेरिका आजको त कसम भन्यो नि लास्टै भयो क्या आजको त। अब त्यो हुन्छ नि शब्दै छैन क्या, शब्दै अब कुन चाहिँ शब्दले चाहिँ उस गरौँ कि यसलाई, आजको यो अनकम्फर्टेबल यो ट्राभललाई कसरी चाहिँ कुन शब्दले चाहिँ दिउँ के, भनौँ के, कसरी चाहिँ बुझाउँ के, त्यस्तो भइरहेछ। अब धेरै हल्ला नगरिकन फ्रेस हौँ एकैछिन, अनि अहिले एकैछिनमा भेटौँला है त। आज पुनमसँग बोल्ने बेलामा के म खुब तपाईँ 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 हजुर दिएर बोलिरहेको रहेछ क्या म के। अनि पछि म आफैलाई रियलाइज भयो कि म त यसरी बोल्ने मान्छे त होइन, त तर म तिमी सिधै तिमी भन्ने भनेर बोल्ने मान्छे पो त, कहाँबाट चाहिँ यो तपाईँ तपाईँ निस्कियो भनेर म आफै सकेँ। अब एकैछिन त हुन त फेरि सुरुमै अब मान्छेलाई तिमी भन्न पनि अलिकति अप्ठ्यारै हुन्छ होइन, अनि सुन्दा पनि अलिकति कस्तो लाग्छ सुरुमै। अनि त्यही भएर चाहिँ तपाईँ तपाईँ भनेर बोलेँ मैले। बोली सुध्रिँदैछ है केटो, बोली सुध्रिँदैछ बिस्तारै। अनि आजको त यो छ नि माइक्रो होइन कि ट्र्याक्टर चढाए जस्तो फिल भयो क्या आज मलाई। कसम भने यति मैले यो कुरा कतिचोटि भनिसकेँ होला कि अघि नैबाट मैले 3-4 चोटि चाहिँ दोहोऱ्याइसकेँ होला। अब राम्रो बाटो आयो हुत्तै हुत्ताउँछ होइन, यस्तरी लान्छ कि यस्तरी, अनि खाल्टाखुल्टी आयो यस्तरी रोकिदिन्छ कि यस्तरी झ्याप्पै लाएर रोकिदिने के। अलिक कस्तो चलाउने नै अलिकति तरिका हुन्छ क्या। बाटो त ठिकै छ, बाटो त यस्तै हो, सबैलाई थाहा छ होइन, पृथ्वी हाइवेको बाटो यस्तै हो, तर पनि चलाइमा पनि फरक पर्छ नि त यार। हल्का बिस्तारै स्मुथली चलाउने, स्मुथली स्पिड बढाउने, स्मुथली रोक्ने, त्यस्तो हुन्छ नि त। खाल्टाखुल्टी आयो झ्याप्पै थिचाते त्यसको खप्पर, जिन्दगीमा थिच्न नपाएको त्यसले ब्रेक, खाल्टो आयो झ्याप्पै रोकेको छ, राम्रो बाटो आयो एस्किलेटर है के लेटर एक्सिलेटर, एक्सिलेटर झ्याप्पै थिचे हुइद्री लयो भनेको त्यसको खप्पर जिन्दगीमा थिच्न नपाए जस्तो यार। लास्ट थकाइ लागेको छ त भने हिँड्दा पनि यति थकाइ लाग्थेन कि। हेलो दाइ, welcome to ready blogs है त।
फेरि यता त कडा जान्छ फेरि।
अनि कडा जान्छ, दिनु पऱ्यो।
काठमाडौँतिर रहेछ त।
अँ, म गएर आएको त। तपाईँ यहीँ थियो?
अँ, म यहीँ छु अब एक महिनापछि जाउँ।
अनि
सिक्दैछु कामहरू। मम्मी उता काममा बिहान।
बिहामा? ए
यता मित्दै।
हेलो दाइ,
अनि रक्सी खाएर लागेपछि मलाई लागेकै छैन।
बसौँ यता बाहिर। खोइ नानी खाइदिनु।
रक्सी खाएको बेलामा भनेको होइन मैले।
ए बसौँ अब यहाँ दाइको पसलमा अब चट्ट लाएर बस्ने एकैछिन मजाले।
दाइ बिक्कान बिक्कान यहाँ त दाइ बिक्कान भन्नु क्या।
यति होइन,
के रे, लाइसेन्स निकाल्यो होइन? कहाँबाट निकाल्यो?
लाइसेन्स त डिजिटल कार्ड लिन गएको, डिजिटल कार्डै सकियो भनेर फर्काइदियो।
अँ, टाइम लाग्छ नि त, एक वर्ष
मेरो भइसक्यो नि दाइ, अब लगभग अब कति।
भइसक्यो। होइन, आएन क्या त्यो कुन कति त्यो सालबाट दिएको मात्रैको आखा क्या, त्यो मन्थ हेरेर आखा क्या।
अँ यस्तो रे के विदेश जानेहरूलाई मात्रै दिन्छ अरे कि इमर्जेन्सीमा, नत्र अरूलाई अहिले आएको छैन अरे, दिँदैन अरे।
कति पुग्यो सब्सक्राइब अहिले?
अब 42, ए 42
भइहाल्यो ल।
बढिहाल्यो।
बढिहाल्यो नि, एउटा बढी गयो। ल भर्खरको भर्खरै एउटा बढी गयो।
गाइज सपोर्ट गर्नु पर्छ सबले।
तपाईँको नाम?
मेरो नाम आनन्द जङ पर्दै हो। मैले पनि युट्युब खोलेँ कि, तर खोला मात्रै फेरि।
ए हो र, किन त नबनाउनु भएको?
यहाँ छ गाइजहरू सबले।
ए हो,
सबले सब्सक्राइब गरिदिनु होला होइन।
ल तपाईँको चाहिँ के छ? ए विली सुली हान्नुहुन्छ?
हेर्ने भिडियो
अरे होइन, भिडियो होइन कि, मलाई त अहिले लाइभ नै हेर्न मन लाग्यो।
लाइभमा त फेरि रक्सी खायो हुइल्यो भने फेरि अर्कै गयो भने।
भर्खरको भर्खरै एउटा सब्सक्राइब गरिदियो दाइले, चट्ट लाएर। बढ्दैछ बढ्दैछ। यता खरेतिर पनि छ के?
दुई तिनवटा जना छ,
अँ दुई तिनजना होइन, धेरै छ, धेरै छ, तर को को हो?
धेरै छ त भाइहरू टन्नै छ।
अँ को को हो तर चिन्नै सकिन्न क्या।
एक दुईजना चाहिँ बुढोहरू नै छ।
अँ यस आउँछ।
म नि अब बिस्तारै आउँछु।
म फेरि खरेको होइन है, म फेरि गोर्खाको।
जस आमा। हजुर,
म खरेको होइन, म गोर्खाको
गोर्खा कुन ठाउँ? 14 किलो। यतै बस्नुहुन्छ कि?
ए उता 14 किलो
यहाँ बिहेमा आएको।
ए आमा, अब त बिहेको सिजन लाग्यो त साँच्चै। अनि उहाँ चाहिँ मेरो दाइ हो, सतीश दाइ।
भाउजू खोजिदिनु पऱ्यो।
ए भाउजू खोजिदिनु पऱ्यो, खोजौँला नि कुराइदिनु। ल अब एकैछिन यहाँ क्यामेरा बन्द गरेर केही कुराकानीहरू गर्छु हामी दाजुभाइ बिच। धेरै भयो दाइ नभेटेको?
धेरै भयो।
धेरै भयो।
हिजो त बिन्समा रहेछ त होइन?
बिन्ज। अँ तपाईँ जानुहुन्छ त्यहाँ?
हाम्रो यहीँ अच्छा, मेरो त्यहीँ त हो नि रुम, यहीँ खरेको त हो नि त्यो।
हो र? ए हो, ए मैले यहाँको त्यो एउटा दाइ छ नि, एउटा कुन चाहिँ दाइ छ नि डल्ले डल्ले,
प्रकाश, अँ त्यो मोटे मोटे, ए मोटे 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 डल्ले डल्ले भने।
प्रकाश हो कि खोइ, त्यो दाइलाई मैले देखाएको थिएँ कि त्यहाँ। अँ अनि गाला भुकभुक परेको छ के।
अँ ए
अघि मैले त्यो दाइले कहाँ देखाए जस्तो लागेको छ, त्यो दाइ त यहाँ खरेको पो हो त यार। मैले त्यहाँ भेटेको थिएँ कि, भेटेको थियो।
खरेको त हो नि त्यो, खरेको त हो नि।
हँ अँ त नि यहीँको हो कि, म त कहाँको हो कहाँको हो जस्तो लागेछ।
हाम्रो जक्सन त्यही हो, बिन्स एन्ड ब्यारेजै हो।
अँ बिन्स एन्ड ब्यारेज बिन्दास रहेछ कि ठाउँ।
हाम्रो जक्सन त्यही हो काठमाडौँ।
ए ल त्यसो भए दाइको जक्सनतिर नि पुगियो।
पुग्यो, मैले हिजो हेरेको थिएँ अनि ल केटाहरू पुगेको रहेछ भनेर।
अँ अँ कि म डेन्जर कन्फ्युज भएको कि दाइ, त्यो दाइले मैले कहाँको यो दाइ चिनेको त चिनेकै हो जस्तो लाग्यो क्या, लास्टमा त यहीँको रहेछ दाइ त। अनि ल अब हामी एकैछिन बिहाइन्ड the camera कुराकानी गर्छौँ है। कहाँ हो तिमी? ल यहाँ दाइहरूसँग भेटियो, एकैछिन कुराकानी गऱ्यो है। नभेटेको धेरै भएको थियो क्या, अनि भेट्यो, त्यही त अनि कुराकानी गऱ्यो। अब खाना खाने टाइम पनि भयो, अब घरतिर जान लागेको म चाहिँ। अनि यहाँ छ विज्ञान भाइ, स्पिड। ल भाइसँग नि भेटियो। अब भोलि चाहिँ यता बिएससिए खै के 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 भन्दैछ, यहाँ बस बस भन्दैछ दाइले। अब हेरौँ के हुन्छ, भोलिको कुरा भोलि नै थाहा हुन्छ। अब बस्यो भने त भ्लग आइहाल्छ होइन, जसरी पनि। सो त्यही नै हो। ल अब नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। आजको यो सर्ट एन्ड स्विट भ्लग चाहिँ यहीँ सकाइदिन्छु। नेक्स्ट भ्लगको पर्खाइमा बस्नु होला। Take care, bye bye.